युरोपेली मुलुक बेलायतमा बेरोजगारी दर पछिल्लो 5 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। हालै सार्वजनिक गरिएको 3 महिनाको श्रम बजार सम्बन्धी विवरण अनुसार बेरोजगारी दर 5.2% पुगेको हो। यस अवधिमा करिब 18,83,000 मानिस रोजगारविहीन रहेका छन्। उक्त तथ्याङ्क अफिस फर नेसनल स्ट्याटिस्टिक्सले सार्वजनिक गरेको हो। यसै अवधिमा रोजगार दर 75% कायम रहेको छ भने करिब 20.8% जनसङ्ख्या आर्थिक रूपमा निष्क्रिय रहेको देखिएको छ, जसमा विद्यार्थी, दीर्घरोगी तथा काम खोज्न निरुत्साहित भएका व्यक्तिहरू समावेश छन्। बढ्दो जीवनयापन खर्च, आर्थिक वृद्धिमा सुस्तता तथा निजी क्षेत्रको रोजगारी सिर्जना प्रक्रियामा कमी आउनु बेरोजगारी वृद्धि हुनुको मुख्य कारण रहेको विज्ञहरूको भनाइ छ। श्रम बजारमा देखिएको सुस्तताप्रति ब्याङ्क अफ इङ्ल्यान्डले पनि चिन्ता व्यक्त गरेको छ। केन्द्रीय ब्याङ्कले आगामी महिनाहरूमा रोजगारी सिर्जना दर कमजोर रहन सक्ने सङ्केत गर्दै बेरोजगारी अझ बढ्न सक्ने चेतावनी दिएको छ। यस अवस्थाले देशको समग्र अर्थतन्त्र, उपभोग क्षमता र कर सङ्कलनमा समेत प्रभाव पार्न सक्ने विश्लेषण गरिएको छ।